मेची भन्सार कार्यालयका मुख्य मुख्य हाम्रा निर्यात हुने वस्तुमध्ये चिया, अलैँची, फलाम, प्लाइवुड, अम्लिसो, छुर्पी, अदुवा, मोलासिस, भेनियर सिट यस्तै हरियो सब्जीहरू हुन्। यसमध्ये पनि अहिले हाम्रो अलिक बढी मूल्य नै बिक्री हुने र राज्यको अर्थतन्त्रमा निकै पूर्व क्षेत्रमा किसानहरूको उत्पादित हुने वस्तु अलैँची हो। र हाम्रो रेकर्ड अनुसार, अभिलेखले देखाए अनुसार 80-81को साउनदेखि कार्तिक गत वर्षको हेर्दाखेरि र अहिलेको यसै अवधि 81-82को साउनदेखि कार्तिकसम्म यो 4-4 महिनाको तुलनात्मक रूपमा हेर्दाखेरि अलैँचीको क्वान्टिटीमा हेर्ने चाहिँ परिमाणमा हेर्दाखेरि परिमाणमा देखिन्छ के भने 17,37,000 किलो जम्मा निकासी भएको थियो 4 महिनामा गत साल। यो साल साउनदेखि कार्तिकसम्म 12,05,000 किलो निकासी भएको छ र झन्डै 5 लाख भनौँ। यसको अन्तर देखे तापनि मूल्यमा चाहिँ फेरि त्यति धेरै ठुलो घटी छैन, कारण मूल्यमा केही वृद्धि भएको हुनुपर्छ। यो हिसाबले यो 4 महिनाको अवधिमा 11.87% मूल्यमा गिरावट आएको छ।
Are you planning to go abroad for higher studies? Visit Grace International Education and Migration. We know you have lots of queries and we have the right knowledge and the strength to help you reach your dream university. In the end, what really matters for us is your satisfaction and well-being. Grace International Education and Migration, connecting life and learning.
अब यसैमा हाम्रो अलिकति आकर्षक तरिकाले राम्रोसँग मूल्य वृद्धि भएको, हामीलाई बढी फाइदा भएको चाहिँ निकासी काम गरिरहेको चाहिँ प्लाइवुड र भेनियर सिट। हाम्रो आफ्नै कच्चा पदार्थ पहाडमा भएका चाहिँ उतिसहरू लगायतका काठहरूबाट यहाँ केही अरू केही भेनियर सिटहरू बनाउन चाहिने चाहिँ विदेशबाट पनि आउँछ। यी सबै लगाएर उत्पादन भएको प्लाइवुड यहाँबाट निकासी हुन्छ भारत। त्यो निकासी हुनेमा लगभग अहिले यसै अवधिमा गत सालको भन्दा अहिले 30% झन्डै 29.63 भनेको झन्डै 30%ले वृद्धि छ प्लाइवुडमा भने। भेनियरमा चाहिँ फेस भेनियरमा चाहिँ यो के अरे भेनियर सिटमा चाहिँ कोर भेनियरमा है, यो हामीलाई चाहिँ आउने फेस भेनियर हाम्रो निकासी हुँदैन, कोर भेनियर हो। कोर भेनियर सिटमा चाहिँ हाम्रो अहिले 241%ले वृद्धि छ भनेको उल्लेखनीय वृद्धि हो। गत सालको भन्दा 241% वृद्धि भएको चाहिँ छ।